नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज सुरुवाती अवस्थामा एकदमै तेजी देखिएको थियो। सुरुवाती अवस्थामा जब बजार खुल्यो त्यसपछि हामीले नेप्से नै हल्ट हुन्छ कि अथवा नेप्सेमा सर्किट नै पो लाग्छ कि भन्ने तरिकाले सुरुवाती अवस्थामा केही मिनेटसम्म बजार बढेको देख्न सक्थ्यौँ। तर त्यस पछाडि भने हामीले बिस्तारै बिस्तारै मार्केट बढेर माथितिर जानुको साटो अथवा सुरुवाती अवस्थामा जुन रेन्जमा पुगेको थियो त्यही रेन्जतिर नै अडिएर बस्नुको साटो हामीले अन्तिम समयसम्म आइपुग्दा पनि बजार चाहिँ घटिरहेको देख्न सक्थ्यौँ। ओभरअलमा इन्डेक्स पोजिटिभमा क्लोज भएको छ। निरन्तर 3-4 कारोबार दिन ठुलो अङ्कको गिरावट भएको थियो र आज सुरुवाती अवस्थामा जुन प्रकृतिको मार्केट देखिएको थियो त्यो अन्तिम समयसम्म कायम रहन सकेन र बजारमा मोमेन्टम डाउन भएको कुरा त हामी सबैजनालाई थाहा नै छ। बजारमा त्यस्तो स्ट्रङ मोमेन्टम अहिले चलिरहेको छैन, तैपनि मार्केट 2700 2800कै रेन्जमा चलिरहेको छ। अनि आजको दिनमा पनि हामीले बजारमा उच्च किसिमको उतार चढाव देख्न पायौँ। घरि मार्केट सुरुवाती अवस्थामा 81 बढेर माथि जाने, त्यसपछि फेरि मार्केट घटेर माइनसमा 15-20 सम्म पनि माइनस हुने, अनि फेरि उति बेलै बजार बढेर पोजिटिभ हुने, यो क्रम चाहिँ निरन्तर चलिरहेको थियो। यसको बारेमा डिटेलमा हामीले केही बेरमा इन्ट्राडेको मार्केट हेरेर पनि चर्चा गर्नेछौँ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा आगामी दिनमा बजार के हुँदैछ, आगामी दिनमा हामीले के गर्ने, हिजोकै कुरालाई कन्टिन्यू गर्ने कि अथवा बजारमा हामीले थप नयाँ स्ट्राटेजी गराएर अगाडि बढ्ने कि, अनि एक तरिकाले चाहिँ अन्य इन्डिकेटरहरू जस्तो कि हामीले MACD, RSI, Bollinger band, super 10 यो यथावत कुराहरू त हामीले हेर्छौँ। त्यसबाहेक अन्य के के कुराहरूले चाहिँ बजारलाई अहिले प्रभावित गराएको छ, के कुराहरूमा चाहिँ हामी पोजिटिभ रहन सकिन्छ र सुरुवाती अवस्थामा उच्च किसिमको वृद्धि आज किन भयो त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। र हामी चाहिँ अब यदि बजार बढेको अवस्थामा हामीले कुन बिन्दुलाई चाहिँ एक्जिटको लागि टार्गेट गराउने र यदि घटेको अवस्थामा चाहिँ हामीले बाईको लागि कुन एरियालाई चाहिँ फोकस गर्ने, यो सम्पूर्ण विषयको बारेमा चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहनेवाला छ आजको। हजुरहरूले कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र च्यानलमा पहिलो पटक आउनुभएको छ अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हामीले यो च्यानल मार्फत चाहिँ सेयर बजारसँग सम्बन्धित विविध कुराहरूलाई चाहिँ उठान गरिरहेका हुन्छौँ, विविध कुराहरू तपाईहरुलाई सिकाइरहेका हुन्छौँ। जो साथीहरू नयाँ हुनुहुन्छ आइपिओ, एफपिओ, राइट सेयर लगायतका सबै विषयको बारेमा हामीले यो युट्युब च्यानल मार्फत चाहिँ चर्चा गर्ने गर्दछौँ। र आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ लागौँ। अब यो चार्टमा अहिले तपाईहरुले देखिरहेको विषयको बारेमा त म टेक्निकल्ली मार्केटको अवस्था एकछिनमा हेर्नेछु, त्यति बेला फर्किनेछु। त्योभन्दा पहिला चाहिँ आज सरस्वती मार्केट चाहिँ कस्तो देखियो त भन्ने कुरालाई चाहिँ हेरौँ है त। र हामीले आज सुरुवाती अवस्थामा हेर्छौँ भनेदेखि चाहिँ बजार खुलेको केही मिनटमा नै मार्केट बढेर लगभग लगभग हामीले चाहिँ 2852सम्म पुगेको देख्न पायौँ। अनि त्यस पछाडि फेरि ठुलो किसिमको गिरावट भयो, जहाँबाट बढ्न सुरु गरेको थियो त्यहीँ पुगेर मार्केट चाहिँ फेरि अर्को एउटा वृद्धि समात्न खोज्यो हैन। लगभग लगभग हामीले चाहिँ सुरुको लगभग एक घन्टा हैन 12 बजेसम्म मार्केट चाहिँ एकदमै पोजिटिभ भएको, ओहो मार्केटले चाहिँ सर्किट नै लाग्छ क्यारे भन्ने तरिकाको देखिरहेका थियौँ। तर जब 12 बज्यो अनि जब मार्केटमा चाहिँ एक घन्टाको टाइम फ्रेम बितिसके पछाडि त्यसपछि 12 बजे पछाडि भने बजारमा क्रमिक रूपमा चाहिँ पहिरो गएको, लगभग 2860 को बिन्दुबाट मार्केट चाहिँ 12 बजेदेखि 2 बजेसम्म हामीले हेर्छौँ भने लगभग लगभग 2761 100 अङ्कको गिरावट चाहिँ हामीले इन्ट्राडेमा आज त्यो 2 घन्टाको टाइम फ्रेममा देख्न पायौँ। अन्तिमको एक घन्टा भने मार्केटमा चाहिँ केही उतार चढाव देखियो। अन्तिमको एक घन्टामा चाहिँ बजार त्यति धेरै घट्न नमानेको, किनकि हिजो अस्तिको कारोबार दिनमा पनि ठुलो किसिमको गिरावट भइरहेको र आज पनि तल्लो रेन्जमा आउँदै गर्दा केही भए पनि बाहिर चाहिँ अलिकति देखिएको कारणले गर्दा डिमान्ड थोरै भए पनि आएको कारणले गर्दा चाहिँ मार्केट अन्तिम समयमा त्यस्तो धेरै ठुलो गिरावट हुन सकेन। साइडवेज प्रकृतिको थोरै उतार चढाव चाहिँ हामीले अन्तिम समयतिर अन्तिमको एक घन्टामा चाहिँ देख्न पायौँ। र त्यसै गरी इन्भेस्टरको सेन्टिमेन्ट चाहिँ लगभग लगभग आज न्युट्रल किसिमको नै देखियो। र हामीले चाहिँ अब आज 28 अगस्त अनुसार चाहिँ 2786.40मा नेप्सेको इन्डेक्सलाई देख्न सक्छौँ। 0.13% र 3.80 अङ्कले वृद्धि भएको छ। घट्दा मार्केट चाहिँ 70-80 पोइन्ट, हिजोको दिनमा 111 पोइन्टको पनि गिरावट भयो, तर आज बढ्दै गर्दा हामीले क्लोजिङको आधारमा हेर्छौँ भनेदेखि चाहिँ 3.80 मात्रै प्लस भएको छ। इन्डेक्समा खासै सुधार भएको चाहिँ हामीले क्लोजको आधारमा देखेका छैनौँ, तर इन्ट्राडेमा हामीले हेर्छौँ भने आज राम्रै नै उछाल चाहिँ सुरुवाती अवस्थामा देखिएको हो। अब टर्नओभर सुरुवाती अवस्थामा बजार बढ्यो, बजार बढ्दै गर्दा सुरुवाती अवस्थामा राम्रो टर्नओभर आउनुपर्ने, त्यत्तिको बजार बढिसकेपछि लगानीकर्ताहरूमा सेन्टिमेन्ट चाहिँ पोजिटिभ बनाइदिनु पर्ने, तर त्यसले खासै पोजिटिभ चाहिँ गराएन। जम्मा 13 अर्बको मात्रै टर्नओभर देखिएको छ। बजार खास गरी यसो उच्च अङ्कले बढ्दै गर्दा टर्नओभर बढ्नु अत्यन्तै आवश्यक हुने गर्दछ र आज हामीले त्यो भएको चाहिँ पाएनौँ। सो मार्केटमा चाहिँ टर्नओभर पनि पछिल्लो समय घट्दै गइरहेको अवस्था छ। 29-30 अर्बबाट टर्नओभर चाहिँ घटेर 13 अर्बमा सीमित भएको छ। यो चाहिँ अलिकति नराम्रो पक्ष हो। हुन त हामीले यसलाई चाहिँ बजार घट्दो क्रममा लगानीकर्ताहरूले आफूसँग भएको सेयरलाई चाहिँ सस्तोमा बिक्री गर्न चाहेका छैनन् भनेर पनि चित्त बुझाउन चाहिँ सकिन्छ। र त्यसै गरी अब 2782.60मा चाहिँ हामीले प्रिभियस क्लोज अथवा हिजोको दिनमा चाहिँ त्यो बिन्दुमा क्लोज भएको देखेका थियौँ। आज 98 स्टक पोजिटिभ अनि न्युट्रल 4 र 142 स्टक चाहिँ आज नेगेटिभ रहेका छन्। र आज एलइसी, एचएचएल अनि एमएसएचएल, एएनएलबी, एमकेएचएल, पिएचसिएल, टिएसएचएल, एचआइडिसिएल, एचआइडिसिएल प्रमोटर अनि त्यसै गरी एमएचएल लगायतका स्टकको सर्वाधिक मूल्यमा वृद्धि भएको देख्न सक्छौँ। यता केआरबिएल, एसएलबिबिएल, युएसएचइसी, एमपिएफएल अनि त्यसै गरी जिएफसिएल, जेएसएलबिबी, सम्पदा, आरएलएफएल, एसएफसिएल र एनडब्लुसिएल लगायतका स्टकको चाहिँ आज प्राइसमा सर्वाधिक गिरावट भएको छ। र टर्नओभरतर्फ जान्छौँ भने चन्द्रगिरी हिल्सको आज सर्वाधिक 43 करोडभन्दा बढीको सेयर कारोबार भएको देख्न सक्छौँ। दोस्रोमा एनएफएस रहेको छ भने तेस्रोमा एचआरएल रहेको छ। अनि अपी अनि एएचपिसी, एचआइडिसिएल, एसएचपिसी, निफ्रा, एचडिएचपिसी, शिवम सिमेन्ट लगायतका स्टकको चाहिँ हामीले सर्वाधिक रकमको सेयर कारोबार भएको देख्न सक्छौँ। अब वान डेको आधारमा हामीले अझै पनि इन्डिकेटरहरूलाई हेर्छौँ भनेदेखि चाहिँ ओसिलेटर्स इन्डिकेटरहरूमा चाहिँ अहिले न्युट्रल किसिमको सेन्टिमेन्ट चलिरहेको छ। 3वटा इन्डिकेटरले सेल दिएका छन् हामीलाई, 3वटाले बाई दिएका छन् अनि 4वटा चाहिँ न्युट्रल रहेको छ हैन। अनि त्यसपछि हामीले न्युट्रल रहनेमा आरएसआईलाई देख्न सक्छौँ, स्टकलाई देख्न सक्छौँ हैन, कमोडिटी च्यानल इन्डेक्सलाई देख्न सक्छौँ। एडिएक्समा अझै पनि भोलाटिलिटी हाई नै रहेको छ, डिएमआईमा अझै पनि बाई नै रहेको छ, एमएसिडीमा सेल सिग्नल आइसकेको अवस्था छ हैन। अनि स्टक आरएसआईमा हामीले बाई नै देख्न सक्छौँ, विलियम पर्सेन्ट रेन्जमा न्युट्रल रहेको देख्न सक्छौँ, अल्टिमेट ओसिलेटरमा सेल रहेको देख्न सक्छौँ भने असम ओसिलेटर्समा चाहिँ हामीले बाई रहेको देख्न सक्छौँ। सो ओसिलेटर्स इन्डिकेटरहरूमा चाहिँ हामीले अब मिश्रित प्रकृतिको चाहिँ देखिरहेका छौँ। खास गरी धेरै इन्डिकेटरहरू चाहिँ अहिले न्युट्रल जोनतर्फ रहेका छन्, तर अझै पनि हामीले यहाँनिर चाहिँ मिडियम बुलिस टाइपको सेन्टिमेन्ट चाहिँ देख्न सकिन्छ। यो यहाँसम्म पुग्यो, स्ट्रङ बाईको रेन्जसम्म पुग्यो भने त्यो अवस्थामा मार्केटको ट्रेन्ड पोजिटिभ छ। ओभरअल सबै इन्डिकेटरले हामीलाई चाहिँ बाई नै गर्न भनेका छन् भनेर बुझ्ने हो। तर यो न्युट्रल जोनबाट यतापट्टि गयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा मार्केटको सेन्टिमेन्ट चाहिँ धेरै इन्डिकेटरहरूले नेगेटिभ देखाएका छन्, त्यति साह्रै पोजिटिभ चाहिँ छैन मार्केट भनेर हामीले बुझ्न सकिन्छ। तर यतापट्टि ट्रेन्ड फलोइङ इन्डिकेटरमा अझै पनि हामी अलिकति लङ टाइम फ्रेममा गएर हेर्छौँ, इएमए 50देखि एसएमए 200सम्म अनि इचिमोको क्लाउडलाई पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ यो सबैमा बाई नै भ्यालिड भएर बसेको अवस्था छ। इएमए एसएमए 20 अनि एसएमई इएमए 10मा चाहिँ सेल सिग्नल आएको छ। सो ट्रेन्ड फलोइङ इन्डिकेटरमा चाहिँ हामीले 4वटामा सेल र 7वटामा चाहिँ अझै पनि बाई नै रहेको देख्न सक्छौँ। ओभरअलमा हामीले दुईवटालाई मिक्स गरेर समरी हेर्छौँ भने समरीमा अझै पनि मार्केट चाहिँ पोजिटिभ रहेको छ। र त्यसै गरी हामीले चाहिँ अब पिभोट पोइन्ट अनुसार रेजिस्टेन्स 2844मा पहिलो, 2902मा दोस्रो अनि 2944मा चाहिँ तेस्रो रेजिस्टेन्स देख्न सक्छौँ भनेदेखि चाहिँ हामीले अब पिभोट पोइन्ट अनुसार सपोर्टको बिन्दुहरूलाई हेर्नुपर्दा 2744मा पहिलो, 2702मा दोस्रो रहेको छ अनि 2644मा चाहिँ तेस्रो स्ट्रङ सपोर्ट चाहिँ देखिएको छ। सेक्टर वाइज हामीले आज हेर्छौँ भनेदेखि चाहिँ अब आज इन्भेस्टमेन्ट सेक्टर पोजिटिभ रह्यो, म्युचुअल दोस्रो नम्बरमा रह्यो, ब्याङ्किङ पनि पोजिटिभ रह्यो अनि हाइड्रो पावर, अदर्स, होटल अनि त्यसै गरी म्यानुफ्याक्चर लगायतका सेक्टरलाई चाहिँ हामीले बढेको देख्न सक्छौँ। यसबाहेक फाइनेन्स आज ठुलो गिरावट भयो, ट्रेडिङमा पनि ठुलै गिरावट देख्न पाइयो, माइक्रो फाइनेन्समा पनि ठुलै गिरावट रह्यो अनि नन लाइफ डेभलपमेन्ट ब्याङ्क र त्यसै गरी लाइफ इन्सुरेन्समा पनि हामीले के देख्न सक्छौँ त आज गिरावट भएको देख्न सक्छौँ। यो कुरा गर्दै गर्दा ब्याङ्किङ सेक्टर पोजिटिभ रह्यो अनि आज सुरुवाती अवस्थामा मार्केट किन पोजिटिभ भयो भने राष्ट्र ब्याङ्कबाट एउटा सूचना सार्वजनिक भएको थियो हिजो।
त्यसमा चाहिँ हामीले वाणिज्य ब्याङ्कहरूलाई काउन्टर साइक्लिकल बफर शून्यमा झारेको भन्ने कुरा चाहिँ देखेका थियौँ। अनि त्यस पछाडि चाहिँ लघुवित्तका ऋणीहरूलाई पनि कर्जा भुक्तानीमा सहज व्यवस्था गरिएको छ भन्ने किसिमको हामीले चाहिँ खबर पाएका थियौँ। सो त्यसको कारण केही रियाक्ट पक्कै पनि मार्केटले गरेको हुनसक्छ सुरुवाती अवस्थामा। त्यस कारणले गर्दा सुरुमा चाहिँ मार्केटले हल्का गति लिन लागेको जस्तो गर्यो। अनि अब यो भनेको चाहिँ के हो भने कमर्सियल ब्याङ्कहरू जसको चाहिँ पुँजी कोषमा अलिकति दबाब परेर कर्जा प्रवाह गर्न नसकेका ब्याङ्कहरूलाई चाहिँ यसले अलिकति मद्दत पुग्ने भएको कारणले गर्दा चाहिँ हामीले ब्याङ्किङ सेक्टर चाहिँ आज ओभरअलमा अब ग्रिन नै भएको देख्न सक्छौँ। सो अब ब्याङ्किङ सेक्टर ग्रिन भए तापनि नेप्सेमा त्यस्तो ठुलो वृद्धि भने हामीले देख्न पाएनौँ र इन्ट्राडेमा पक्कै पनि मार्केट चाहिँ राम्रो अङ्कले बढेको थियो। सो गुड न्युज भनेको चाहिँ एउटा आज सुरुवाती अवस्थामा ठुलो किसिमको वृद्धि हुनुमा चाहिँ एउटा त्यो रहेको थियो, तर त्यसले खासै काम गरेको चाहिँ हामीले देख्न पाएनौँ है त। र अब हामी चार्टतर्फ लागौँ। चार्टतर्फ लाग्दै गर्दा हामीले सुरुवाती अवस्थामा केही इन्डिकेटर वाइज हेरौँ, आजको दिनमा के कस्तो परिवर्तन देखियो इन्ट्राडेको चार्टमा, त्यसको बारेमा सामान्य चर्चा गरौँ अनि त्यसपछि हामीले आगामी दिनको रणनीतिको बारेमा चाहिँ हेर्ने प्रयास गर्नेछौँ है त। सुरुमा म 1 आवरको चार्टमा गएँ। अब आवरली चार्टमा हामी जान्छौँ भनेदेखि चाहिँ सुरुवाती अवस्थामा मार्केट केही बढ्ने कोसिस गर्यो हैन। सुरुवाती हामीले 1 आवरमा चाहिँ 57 प्लस भएर नै क्लोज भएको देख्न सकेका थियौँ। त्यसपछि दोस्रो र तेस्रोमा हामीले गिरावट भए पनि चौथोमा चाहिँ के भएको छ त, फाइनल्ली मार्केट चाहिँ ग्रिन देखिएको छ। अब यो भनेको चाहिँ निरन्तर धेरै कारोबार दिन उच्च अङ्कको गिरावट भएको कारणले गर्दा आज थोरै पोजिटिभ हुन चाहिँ खोजेको हो। तर हामीले यहाँनिर एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ आवरलीमा जिरो लाइनभन्दा तल गएको देख्न सक्छौँ। यो भनेको चाहिँ अब तपाईँले यहाँदेखि हेर्दै गर्दा मार्केटमा करेक्सन भयो होइन, मार्केटमा करेक्सन यहाँ भएको थियो, यहाँ पनि भएको थियो, यहाँ पनि भएको थियो होइन। यो जति पनि तपाईँले करेक्सन देख्न सक्नुहुन्छ त्यहाँनिर जिरो लाइनभन्दा तल एमएसिडी लाइन र सिग्नल लाइन गएको चाहिँ तपाईँले देख्नुहुन्थेन होइन। यो भनेको चाहिँ के हो भनेदेखि चाहिँ मार्केटको सेन्टिमेन्ट डाउन भइसक्यो, मार्केट चाहिँ एकपटक बियरिस मोमेन्टममा चाहिँ प्रवेश गरिसक्यो भनेर चाहिँ हामीले यहाँबाट बुझ्ने हो कि होइन। किनकि यो तल गइसकेपछि यदि एमएसिडीमा बाई सिग्नल नै आयो भने पनि फेरि एकपटक यो जिरो लाइनको नजिकै पुगेर फेरि अर्को एउटा सेल सिग्नल चाहिँ हामीले देख्न सक्छौँ। अब मार्केटमा यदि वृद्धि नै भयो भने पनि हामीले चाहिँ त्यसलाई अब बाईको लागि भन्दा पनि अलिकति सेलको लागि जान सकिन्छ कि भन्ने तरिकाको वृद्धि चाहिँ आउन सक्छ। सो अब एउटा बुल ट्याप चाहिँ मार्केटमा आउन सक्ने सम्भावना छ। त्यसको बारेमा हामीले हिजोको दिनमा पनि चर्चा गरेका थियौँ र आज सम्भवतः आज सुरुवाती अवस्थामा पनि भएको त्यही नै थियो। र यदि अब त्यही नै रहेछ भने त ठिकै छ हैन। अब कतिपय साथीहरूले आज बिक्री पनि गर्नुभयो होला, ठिकै छ। यदि बिक्री गर्नुभएको छैन भने भोलिको कारोबार दिन हेरौँ, भोलिको कारोबार दिनमा पनि केही मार्केट चाहिँ बढ्न सक्ने सम्भावना हुन सक्छ। र यदि भोलिको कारोबार दिनमा पनि मार्केटमा उच्च किसिमको गिरावट भयो भने आगामी विक चाहिँ मार्केटमा केही अङ्कको सुधार हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले खास गरी केही कुराहरूलाई चाहिँ हेर्नुपर्छ हैन, जस्तो कि भोल्युम कस्तो आउँछ। हामीले आज मार्केटमा सुरुवाती अवस्थामा बढे पनि भोल्युम त्यस्तो राम्रो आएको देखेका थिएनौँ हैन। अनि इन्डिकेटर वाइज पनि त्यस्तो साह्रै पोजिटिभ भएको अवस्था थिएन। हामीले आवरलीमा गएर सुपर ट्रेन्ड नै हेर्छौँ भनेदेखि चाहिँ सुपर ट्रेन्डमा अलरेडी सेल सिग्नल देखाएको थियो। सो सुपर ट्रेन्डमा सेल सिग्नल आइसकेपछि अनि यो रेन्जमा चाहिँ हल्का फ्ल्याट भएर बसेको छ नि। आगामी दिनमा मार्केट बढ्यो भने यही रेन्जमा पुगेर अनि यसलाई चाहिँ रेजिस्टेन्स गराएर झर्ने गर्दछ कि सुपर ट्रेन्ड अनुसार चाहिँ हामीले त्यसरी हेर्न सकिन्छ। सो आगामी दिनमा यो रेन्ज चाहिँ मार्केटको लागि के हुनेछ त, एउटा वार्की पारको बिन्दु चाहिँ हुनसक्छ आवरलीमा है त। त्यस कारणले गर्दा यो रेन्जलाई चाहिँ हामीले अलिकति वाच गर्नुपर्ने हुन्छ। अनि बोलिन्जर ब्यान्ड अनुसार हेर्छौँ भने त अब अहिले लोवर ब्यान्डको नजिकै चलेको छ भनिसकेपछि ट्रेन्ड नेगेटिभ भएको छ हैन। मार्केट बुलिसबाट चाहिँ बियरिसतर्फ कन्भर्ट भइसकेको अवस्था छ। सो यस्तो अवस्थामा मार्केट बढ्यो भने लोवर ब्यान्डबाट मिड ब्यान्डसम्म पुग्ने अनि मिड ब्यान्डलाई चाहिँ रेजिस्टेन्स गराएर फेरि तलतिर झर्ने सम्भावना चाहिँ हुनसक्छ। सो आवरलीमा त्यस्तो साह्रै पोजिटिभ चाहिँ हामीले सेन्टिमेन्ट आज रहेको देख्न पाएनौँ र आवरलीमा खासै चेन्ज भएको चाहिँ छैन है त। अब डेलीमा हेर्छौँ भने डेलीमा ठ्याक्क सुपर ट्रेन्डको बेसलाइनमा आएर चाहिँ मार्केट के भएको छ त, अडिएको छ। अब हुनसक्छ आगामी कारोबार दिनमा केही अङ्कको वृद्धि नै भयो भने तापनि हामी त्यति साह्रै पोजिटिभ भएर होइन, त्यति धेरै कन्फिडेन्ट भएर चाहिँ ट्रेड नलिँदा नै राम्रो हुन्छ कि भन्ने चाहिँ मेरो आफ्नो तर्क रहेको छ। मेरो चाहिँ हिजो अस्ति दुई चार दिन अगाडिदेखि नै हामीले यसको बारेमा चर्चा गरेका थियौँ र मार्केटमा यो किसिमको फल आउनुभन्दा अगाडि नै हामीले चाहिँ हेरेका थियौँ। र यदि मार्केटले आगामी दिनमा ब्रेक गरेर यो रेन्जलाई 3048 को रेन्जलाई ब्रेकआउट गरेर माथि गयो भने सम्भवतः मार्केटले 3200 क्रस गर्छ, होइन भने यसरी साइडवेज बसिसकेपछि मार्केटमा चाहिँ यदि गिरावट भयो भने त्यही अनुसारले गिरावट हुन्छ र यदि बढ्यो भने त्यस्तै तरिकाले चाहिँ एकदमै ठुलो किसिमको वृद्धि हुन्छ भनेर चर्चा गरेका थियौँ। मार्केट नेगेटिभ भयो हैन, हाम्रो के अरे हामी यसको लागि तयार नै रहेका थियौँ। सो मार्केटमा चाहिँ अहिलेको अवस्थामा त्यस्तो धेरै गर्नुपर्ने आवश्यकता चाहिँ केही पनि देखिएको छैन। सो मार्केट आगामी दिनमा बढ्छ भने त्यस्तो अवस्थामा बढी हामी एग्रेसिभ भएर ट्रेडको लागि जान जरुरी छैन। तर यदि अब भोलिको कारोबार दिनमा पनि मार्केटमा गिरावट हुन्छ भनेदेखि चाहिँ तपाईँले बिक्री गर्न चाहनुहुन्छ भने भोलि नै बिक्री गर्नुभन्दा नेक्स्ट विक चाहिँ तपाईँले वेट गर्नु राम्रो हुनसक्छ है त। अब एमएसिडीमा चाहिँ डेली चार्टमै हामीले हेर्छौँ भनेदेखि चाहिँ सेल सिग्नल आइसकेको अवस्था छ र अनि बोलिन्जर ब्यान्डको पनि मिड ब्यान्डलाई चाहिँ आज रेजिस्टेन्स गराएर तलतिर नै झरेर चाहिँ मार्केटले क्लोज लिएको छ। खासै इन्डिकेटर वाइज चाहिँ हामीले आज पनि पोजिटिभ चाहिँ देख्न पाएनौँ। इन्ट्राडेमा थोरै ब्रेक गर्यो तर माथितिर नै सस्टेन हुन चाहिँ सकेन। अब यसबाहेक अन्य केही कुराहरू पनि हेरौँ है त। जस्तो कि हामीले नेप्से ब्रेथबाट हेर्छौँ भनेदेखि चाहिँ अब यहाँनिर हामीले हेर्ने हो भनेको यसमा चाहिँ नेट हाई लो मैले अहिले लगाइरहेको छु। यसमा हामीले डाइभर्जेन्स हेर्ने हो। मैले केही दिन अगाडि नै तपाईँहरूलाई यही रेन्जतिर नै देखाएको थिएँ, यसमा चाहिँ डाइभर्जेन्स छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। यहाँ कि हामीले इन्डेक्समा चाहिँ हायर हाई बन्दै चाहिँ माथितिर गएको देख्न सक्छौँ, लगभग 2500बाट बढेर 3050सम्म पुग्यो। तर यहाँ हेर्ने हो भनेदेखि चाहिँ त्यो 2500मा हुँदाको सेन्टिमेन्ट र तपाईँले चाहिँ यो 3000को रेन्जमा हुँदाको सेन्टिमेन्टलाई यसरी कम्पेयर गरेर हेर्नुहुन्छ भनेदेखि चाहिँ यसमा तपाईँले डाइभर्जेन्स देख्न सक्नुहुन्थ्यो। सो यस्तो किसिमको डाइभर्जेन्स आइसकेपछि मार्केटमा चाहिँ गिरावट हुनसक्छ। मार्केट बढेर त इन्डेक्स बढेर माथि त गयो, तर मार्केटमा चाहिँ त्यस्तो दम छैन कि मार्केटले 3200को रेन्जलाई चाहिँ तोडेर माथि जान सकोस् भन्ने तरिकाले चाहिँ हामीले यसबाट बुझ्न सक्छौँ। सो यो एउटा इन्डिकेटरलाई पनि तपाईँले प्रयोगमा ल्याउन सक्नुहुन्छ। र अब यसमा चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ यो डाइभर्जेन्स आउनु भनेको चाहिँ मार्केटमा के हुनसक्छ त, सेल सिग्नल चाहिँ आउन सक्छ, मार्केट चाहिँ घट्न सक्छ भन्ने कुरा चाहिँ हो। अनि यसमा चाहिँ लगभग लगभग हामीले चाहिँ डबल टप टाइपको चाहिँ यहीँनिर पनि देखेका थियौँ। सो यहाँबाट पनि थप हामीले जानकारी चाहिँ पाउन सक्थ्यौँ। अब यसैमा अर्को भनेको चाहिँ नेप्से ब्यान्ड भन्ने हुन्छ, एमएसिडी ब्यान्ड, जसमा चाहिँ हामीले एमएसिडी र बोलिन्जर ब्यान्डलाई चाहिँ मिक्स गरेर गराइएको देख्न सक्छौँ। सो यसमा पनि माथिल्लो रेन्जमा पुगेको थियो, अहिले तल्लो रेन्जमा आएको छ। तर यो अलिकति लङ टाइम फ्रेमको लागि चाहिँ काम गर्ने भएको हुनाले अब यसमा चाहिँ हामीले यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टसम्म आउने टाइमसम्म चाहिँ हामीले ट्रेडको लागि चाहिँ वेट गर्न पनि सकिन्छ है त। यसमा पनि हामीले अहिले चाहिँ हेर्ने हो भने लगभग लगभग बाईको लागि कुन रेन्ज हेर्ने त, यो बिचको लाइन तपाईँले देख्न सक्नुहुन्छ, यो मिड ब्यान्ड हो बोलिन्जर ब्यान्डको, यो एमएसिडी चाहिँ यहाँबाट घटेर हैन यो रेन्जसम्म चाहिँ आउने बेलासम्म हामीले बाईको लागि चाहिँ वेट गर्न सकिन्छ। अनि यसलाई रिटेस्ट गरेर चाहिँ फर्किन सक्ने चान्स चाहिँ हामीले यो इन्डिकेटर अनुसार चाहिँ अलिकति हाई नै देखिरहेका हुन्छौँ है त। र यसरी हेर्ने हो भनेदेखि चाहिँ ओभरअल हामीले इन्डिकेटर वाइज त्यस्तो राम्रो देखेका छैनौँ अहिले मार्केटलाई। र अनि अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अब ट्रेडको लागि कुन सेक्टर हेर्ने हैन, ट्रेड गर्नको लागि लायक सेक्टर चाहिँ कुन छ त भन्ने साथीहरूको प्रश्न आउन सक्छ। अहिले ट्रेडको लागि हामीले लायक सेक्टर खासै कुनै पनि देखिरहेका छैनौँ हैन। होला भोलि आगामी कारोबार दिनमा आगामी हप्ता कुनै सेक्टरले चाहिँ मार्केटमा राम्रो पर्फर्मेन्स गर्ला, त्यसपछि हामी ट्रेडको लागि इन्ट्री गरौँला, छुट्टै कुरा भयो। तर अहिलेकै अवस्थामा हेर्ने हो भने कुनै पनि सेक्टर चाहिँ हामीले ट्रेड गर्नको लागि सेफ छैन। कारण के भने तपाईँले यहाँनिर गएर हेर्नुहुन्छ भने सबै सेक्टरहरू अब माइक्रो फाइनेन्स, अदर्स र म्यानुफ्याक्चर त फलिङमै छ हैन। यो फलिङबाट अर्ली राइजिङ हुँदै बल्ल राइजिङमा पुग्ने हो, हामीले राइजिङमा पुगिसकेपछि ट्रेड गर्ने हो हैन। अनि धेरै स्टक चाहिँ हामीले अर्ली फलिङमा लगभग लगभग फल हान्न सुरुवाती अवस्थामा रहेको देख्न सक्छौँ। योभन्दा डेन्जर फल चाहिँ मार्केटमा आउन सक्छ। त्यस कारणले गर्दा अलिकति संयमित भएर अलिकति विचार पुऱ्याएर हैन। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अहिलेको अवस्थामा आफूसँग सबै पैसा मार्केटमा राख्ने भन्दा पनि अलिकति मार्केटबाट चाहिँ हामीले क्यास पनि निकालेर आफू क्यासमा बसेर चाहिँ के गर्नुपर्छ त, ट्रेडको लागि इन्ट्री गर्नको लागि हामीले वेट गरेर चाहिँ बस्नुपर्छ जस्तो लाग्छ। सो कुनै पनि सेक्टर चाहिँ यो अर्ली राइजिङ हुँदै राइजिङमा पुग्छ भने त्यो सेक्टरमा चाहिँ हामीले के गर्ने हो त, ट्रेड गर्ने हो। अब यी सेक्टर मध्येबाट पनि केही स्टकहरूमा चाहिँ अलिकति चलखेल गरिएको हुनसक्छ हैन। अब सीमित अपरेटरहरू लागेर चाहिँ बढाइएको हुनसक्छ। अब त्यस्ता खाले स्टक तपाईँले छोप्न सक्नुभयो भने त तपाईँले मार्केट घटेको बेलामा पनि कमाउन सक्नुहुन्छ हैन। त्यस्ता खाले स्टक धेरै हुने गर्दछन्। र अब होइन भनेदेखि चाहिँ ओभरअल मार्केट सँगसँगै बढ्ने टाइपको स्टकहरू भनेको चाहिँ अब तपाईँले हेर्दै गर्दा हैन ओभरअल सेक्टर वाइज हेर्नुहुन्छ भने त्यस्तो राम्रो चाहिँ कुनै पनि सेक्टर चाहिँ अहिले देखिएको छैन है त। र यति कुरा भने मैले।
र अब आगामी कारोबार दिनमा हामीले हेर्नुपर्ने महत्त्वपूर्ण बिन्दु भनेको चाहिँ एउटा यो सुपर ट्रेन्डको यो लगभग लगभग 2756 को लाइन पनि एउटा राम्रो सपोर्ट जोनको रूपमा चाहिँ हामीले देख्न सक्छौँ। यसलाई हामीले मार्केटको ट्रेन्ड कस्तो हुन्छ, मार्केट चाहिँ कसरी अगाडि बढ्छ आगामी कारोबार दिनमा भन्ने विषयको बारेमा त हामीले हिजोकै भिडियोमा चाहिँ चर्चा गरिसकेको हो। सो त्यसको बारेमा धेरै चर्चा मैले यो भिडियोमा गर्न चाहिनँ। सो अहिले तपाईँले मार्केटमा इन्ट्री गर्नुभएको छैन, एक्जिट गरेर बस्नुभएको छ भने बजारमा आगामी दिनमा केही वृद्धि हुनसक्छ र बजारमा थोरै वृद्धि भयो भन्दैमा चाहिँ ल मार्केट चाहिँ बढ्न नै लाग्यो, अब चाहिँ किन्नुपर्छ क्यारे नत्र छुटिन्छ भन्ने तरिकाले पनि हामीले हेर्नु भएन, हैन। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा, तपाईँले लङ टर्मको लागि सेयरहरू खरिद गरेर राख्नु भएको छ पहिले नै, अहिले तपाईँको चाहिँ राम्रो प्रफिट छ, अनि त्यस पछाडि मैले त लङ टर्मको लागि किनेको हो, यत्रो प्रफिट छ, घट्यो भने त मैले तल्लो रेन्जमा नै किन्न पाउँछु, हैन, मैले त यसलाई चाहिँ बिक्री गर्नुपर्छ भनेर लङ टर्मको पोर्टफोलियोलाई तपाईँले चलाउन पनि आवश्यक हुँदैन, किनकि लङ टर्ममा मार्केटको ट्रेन्ड चाहिँ अब बिस्तारै बिस्तारै पोजिटिभ नै देखिएको छ। मार्केटमा गिरावट नै आयो भने पनि त्यो धेरै लामो समयसम्म गिरावट चलिरहने, हैन, अनि त्यस पछाडि हामीले योभन्दा अगाडि जसरी 1800 2200 देखेका थियौँ, हैन, फेरि पनि त्यही रेन्जतिर नै मार्केट गएर चलिरहने भन्ने पनि होइन, त्यो रेन्जसम्म पुग्ने सम्भावना पनि अत्यन्तै कम रहेको छ। सो तपाईँले लङ टर्मको लागि किन्नुभएको छ भने त्यो पोर्टफोलियोलाई चलाउन जरुरी छैन, बरु यो करेक्सन भएको बेलामा थोरै थोरै गरेर तपाईँले लङ टर्मको लागि स्टकहरू चाहिँ लिँदै गर्न सक्नुहुन्छ। र कुरा रह्यो ट्रेडको, अब ट्रेडको बारेमा त मैले धेरै कुरा तपाईँलाई हिजोकै भिडियोमा पनि भनिसकेको छु। सो त्यस्तो राम्रो ओभरअलमा चाहिँ ट्रेड गर्नको लागि राम्रो सेन्टिमेन्ट मार्केटमा रहेको छैन, केही स्क्रिप्ट हैन, केही स्टकहरूमा तपाईँहरू खेल्न सक्नुहुन्छ। अब त्यसको लागि चाहिँ तपाईँ आफ्नो रिस्क कति छ, कति रिस्क लिन सकिन्छ, हैन, रिस्क लिन सक्ने क्षमता कस्तो रहेको छ त्यो हेरेर चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। र यस्तो मार्केटमा चाहिँ हामीले ट्रेड गर्दै गर्दा रिस्क चाहिँ एकदमै हाई हुन्छ। त्यस कारणले गर्दा तपाईँले ट्रेड लिने भए पनि थोरै अमाउन्टको मात्रै हेरेर अथवा थोरै अमाउन्ट मात्रै हामीले मार्केटमा चाहिँ अहिले ट्रेडको लागि चाहिँ हाल्न सकिन्छ। सो आजको लागि चाहिँ भिडियो यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।